गाइस, फेरि हाम्रो दोस्रो गन्तव्य स्टार्ट भएको छ। ल, तिमी त नाचिरहेछौ त।
रमाइलो छ नि त।
खाजा खाएर एनर्जी आयो क्या?
एकदम मिठो मिठो खाजा छ नि त यहाँ।
हेलमेटभित्र मेरो अनुहार चाहिँ पुरै त्यो के भन्छ अरे, अचार हालेको आँपको त्यो टुक्रा टुक्रा जस्तो कटक कुटुक परेको। सो अब फेरि लाग्छौँ।
त्यो अब हेलमेटै त्यस्तो हुन्छ नि त।
अब चाहिँ हामी भटङ टङ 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 कहाँ गएर रोक्ने हो?
अब हामी खर ढुङ्गा गएर रोक्ने हो नि।
कहाँ हो खरडुङ्गा भने?
त्यत्रो गएर नि अहिले थाहा नभएको जस्तो कुरा नआउनु। गाई चाहिँ यहाँ चाहिँ पानी पऱ्यो होइन।
यतातिर यस्तो चिसोमा पानीले भिज्यो भने त ठलो पर्छ होला है।
पानी पऱ्यो यता चाहिँ। अब काठमाडौँ कसरी जाने भए फर्किने बेला चाहिँ जाडो पनि छ अनि पानी पऱ्यो होला, अनि रिस्क पनि हुँदो रहेछ क्या बाटोघाटोमा।
आछु।
मेरो स्वर चाहिँ अलिकति उस आएर होला, don't mind है, किनकि म त कामिरहेको छु। म त जाडो महिनामा आएको भन्दा पनि चिसो लागिरहेको छ कि, पानी परेर हो कि क्या हो कि, जाडो महिनामा आउँदा त पानी परेको हुँदैन थियो।
मलाई पनि चिसो भइरहेछ यार गाइस।
Seriously,
है,
so guys, हामी चाहिँ होइन काठमाडौँको त्यस्तो गर्मी पसिनै पसिना भरिन्थ्यो, यहाँ त पुरा यस्तो चिसो भएर उसो लाग्यो सेतै
चिसो चिसो भनेर मेरो कारै उम्रिसक्यो यार।
यस्तो चिसो कि यस्तो चिसो कि।
झरनाको चिसो पानी ओ मैया मलाई किन टाल पार्यो, राम्री त म नै राम्री, तिमी नराम्री। होइन, तिमी राम्री, म चाहिँ नराम्री। ओहो लगाइहाल्यो। हामी चाहिँ जहाँ बाटो आउँदा आउँदै होइन यस्तो मजाको झरना देखियो, तर पानी छुन जान मन लागिरहेको थियो, एकदम चिसो छ, सकिन्न बाबा, हमसे ना हो पाएगा, तुमसे हो पाएगा नहीं हो पाएगा। अब हम यात्रा में आगे बढ़ते हैं।
Bye bye. हामी आयो वडा आइपुग्नु लाग्यो। यहाँ त कस्तो चिसो के, कसम से यार, नसुनेको। कस्तो चिसो क्या, सिरियसली चिसो। हात मारेर चलेर सानो नगर्नु न त्यस्तो यार। एकदम ठन्डा है। जोस यहाँ आउन चाहिँ जोस काठमाडौँको गर्मी खाएर एकदमै एकदमै गाह्रो भएको छ भने चाहिँ एकचोटि भिजिट गर्नुपर्ने ठाउँ नै भन्छु म चाहिँ खरडुङ्गा है त दोलखा चाहिँ। म त टाउको दुख्यो कस्तो चिसोले। हेर्नु न अलिअलि घाम लाग्छ फेरि एकैछिनमा पुरै ढाक्छ क्या आकाश त, बादल केही देखाएको छैन है आकाश त पुरै अलिअलि यति देखाएको छ नत्र त।
हामी चाहिँ चिसो ठाउँ पुरै हिमालतिर सफा जस्तो चिसो हुँदैछ होइन। चिसोमा पुरै क्यामेरा पनि डस्न भइसकेको छ पुरै चिसो।
हेर्दै राम्रै देखेर आएको जिउ जाने रहेछ स्वर्गकै परेको।
कालो कतिवटा क्यामेराहरू पनि पाउँछ होइन।
वाह, कस्तो दामी आइरहेछ नि त त्यो। राम्रो देखाउँछ,
आदरणीय ग्राहक महानुभावहरू, हामीले एकदम ठुलो झरना भेट्यो।
ओ देखाउँदो रहेछ
यहाँ हेर्नु अङ्कल, झरना हेर्न आउनु, तपाईँले एक घन्टा हेर्नै परेन।
क्यामेराको चाहिँ आइफोनबाट नि देखाउँछ क्या जति टाढा।
अलिकति देख्यो होइन, अब म अझै देखाइदिन्छु भने त योभन्दा त नहुँदो रहेछ। यो त यार धुवाँ हो कि झरना हो?
हामी युट्युब भिडियो गर्दै आयो कि अनि मैले नाति
हुँदै गर्नु, हुँदै गर्नु।
अलिअलि त आयो कि।
जुम गर्दा राम्रो आउँछ न फेरि।
यति टाढा है, छेउमा आएर कस्तो दामी देखिने त।
के त्यो झरना?
झरनाको चिसो पानी भन्ने एउटा गीत छ नि,
ल गीत गाइदिनु त झरनाको चिसो पानी।
आउनु परेन अब
गर्नु न, युट्युबमा आउँछ तपाईँ झन्।
यस्तो तपाईँको यस्तो
म त आउँदैन, म त आउँदैन, म त होइन।
यस्तो मिठो स्वर छ तपाईँको।
झन् हाम्रो युट्युबमा आउँछ, हामी युट्युबर हो नि त।
अनि आउनु परेन मेरोमा, अनि कसरी?
ऊ कहाँ गयो सायरी? ऊ चिसो पानी।
अनि मोबाइल खोल्नु, मोबाइलमा टक्क हाम्रो नाम सर्च गर्नु, हाम्रो नाम सर्च गर्नु, अनि त्यसपछि भ्लग आउँछ तपाईँको।
अब मोबाइल ल्याएन, घरमै छ त मोबाइल, मैले कसरी ल्याउने?
अनि भोलितिर हाल्छौँ, अनि हेर्नु भिडियोमा।
अब आउँदैन त के गर्ने, आफूलाई अब पढाइ पनि छैन, के पनि छैन, गरिब मान्छे त्यस्तै त।
ल त्यही खुसियालीमा एउटा गीत गाइदिनु।
मै सर्च गरिदिन्थेँ मोबाइल ल्याउनु भएको भए।
मलाई त आउँदैन, गीत पनि आउँदैन, सायद केही पनि आउँदैन मलाई।
ल सायरी हानिदिनु न त एउटा। ल त्यसो भए एउटा समाचार भनिदिनु।
के समाचार भन्नु अब?
मान्छे हरायो।
मान्छे हरायो भने को हरायो भन्नु, अब खोइ अब आउँदैन त, अनि के गर्नु त नि अब?
झन् अङ्कललाई हाम्रो भिडियोमा ल्याउनु पर्ला भनेको होइन। खै हाम्रो यहाँको अङ्कललाई त खै यहाँको
हाम्रो बुनुहरूलाई अब खै अब ल्याउनु त मन लागेको थिएन, अब आउँदैन, अब के गर्नु त नि, होइन?
ऊ त्यहाँ अहिलेदेखि गीत गाइरहनु भएको छ त्यहाँभित्र।
भाउजू एउटा सायरी हानिदिनु त।
पहिला पहिला लप्पर त हान्नुहुन्थ्यो होला नि त दाइलाई।
ल हानिदिनु हानिदिनु ल।
ए
अब के गर्ने, यस्तै हो होइन, अब दुःख सुख अब
अब यो भिडियोमा चाहिँ आउँछ, हेर्नु होला है। अब आउँदैन होला तपाईँहरूकोमा त, कसरी हेर्नुहुन्छ है?
हाम्रो नि आउला नि त, फेसबुकमा आउँदैन।
आउँछ, तर
अनि
फेसबुकमा होइन, युट्युबमा सर्च गरेपछि आउँछ हामीलाई त।
हामीलाई सर्च गरेपछि आउँछ, त्यतिकै आउँदैन।
नत्र
तपाईँहरूको के छ नाम अनि?
सेत ब्लग छ।
हाम्रो छेद भ्लग छ है, हामीलाई ढिलो भयो।
हजुर ए हस् हजुर, हस् ल
फेरि झरना घुम्नु पऱ्यो भने तपाईँलाई भेट्छौँ,
आउनु न, यहाँ आउनु न, म
ल
अनि गुटुक गुटुक जानुपर्छ।
लैदिन्छु, म लैदिन्छु।
हामीलाई हेर्नुहुन्छ भने त छेद भ्लगमा हेर्नु है, छेद भ्लगमा हेर्नु।
ए हस् हजुर।
ए के
अहिले
हामी चाहिँ यहाँबाट भन्नु होला हामी कहाँ पुग्यौँ भन्नु त एकचोटि तपाईँलाई त थाहा नि यहाँको बाटो। अब त
म ठ्याक्क ससुराली गाउँ आइपुग्न लागेँ।
ससुराली गाउँ
हामी चाहिँ हान्दै हान्दै जिस्किँदै जिस्किँदै भर्खरै भाँस्यो।
हाँस्दा हाँस्दा होइन, यस्तो त्यस अब रमाइलो पनि होइन, बाटो त्यस्तै रमाइलो छ, हेर्न सक्नुहुन्छ। वा माथि चाहिँ यति धेरै यो पानी परेर होला होइन, झर्नाहरू हेर्नु न सानो उता पनि पानी परेपछि यस्तै हुन्छ होइन। यहाँ चाहिँ
जम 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 जम
रमाइलो छ, यहाँ गाउँ हेर्न सक्नुहुन्छ, यति धेरै रमाइलो छ नि कसम से भनेको वाउ नै भनौँ न यहाँको गाउँलाई चाहिँ होइन। तपाईँलाई कस्तो लाग्छ त? म दोलखा जिल्लाको दोलखाको छोरी तपाईँले पाउनु भएको छ, कस्तो लाग्छ तपाईँलाई भने यस्तो ठाउँको छोरी पाउनु भएको छ जसले चाहिँ त्यो भयो नि म त पहाडको छोरी हो नि त, ल भन्नु कस्तो लाग्छ?
अँ एकदम proud, I feel very very proud. एकदम प्राउड फिल हुन्छ मेरो साथीमा।
गाडी आइरहेको छ पछाडि, गाडी आइरहेको छ पछाडि,
यत्रो ठुलो रहेछ मेरो खप्पर, यत्रो ठुलो खप्पर बोकेर आएको रहेछु म, यति ठुलो भाग्यमानी रहेछु in the history, in the my life.
धुलो आयो पुरै मुखभरि होइन,
English हानिदिउँ भने इङ्ग्लिसै हान्न आयो।
मुखभरि धुलो आयो यहाँ चाहिँ पुरै यस्तो जाम त।
So baby come to forget,
आज हामी हेर्नु चोरीकोट नै आएको थियौँ। अब कतिजनालाई चाहिँ अब हामी आएको बेला भेट्न पाएन, मेरो गाउँ आउनु भएको रहेछ भेट्न पाएनौँ भन्दै हुनुहुन्थ्यो होइन।
मेरो गाउँ आउनु भएको रहेछ भन्ने कमेन्ट हान्नु होला होइन।
अब माइन्ड नगर्नु, अब हामी फेरि त्यस्तै बेलामा आइपुग्छ, तपाईँहरूलाई भेट्नै पाउँदैनौँ। अब भेट्न पनि कसरी भन्नु न, अब हामी आउँदैछौँ भन्यो भने नि तपाईँहरूसँग हाम्रो कन्ट्याक्टै छैन, कसरी आउनु होइन, भेट्नु होइन। अब देखेकोहरूले
कृपया हाम्रो युट्युब च्यानलमा मिस कल हानिदिनु होला यदि हामीसँग भेट्न चाहनुहुन्छ भने।
अब हामीलाई चिनेकोहरूले देखेकोहरूले त ल बोलाउनुहुन्छ बोल्नुहुन्छ होइन, नत्र भए अब कति कमेन्ट अस्ति नै म दोलान घाट आउँदाखेरि कतिजनाले कि यतै आउनु भएको रहेछ, यतै आउनु भएको रहेछ भन्नुहुन्छ, कहिले चोरीकोट आउँदा चोरीकोट आउनु भएको रहेछ भन्नुहुन्छ होइन। तर भेट चाहिँ हुँदैन नि त, अनि नरमाइलो लाग्छ त्यस्तो भन्दा चाहिँ त्यहीँ गएको थिएँ भेट्न पाएको भए हुन्थ्यो भन्ने त हुन्छ। अब के गर्नु यस्तै छ होइन। मेरो नि अब इमर्जेन्सी कामले गर्दा हिँड्नुपर्छ, म घुम्नको लागि आएको होइन नि त, घुम्नको लागि आएको भए त कस्तो ठुलो, घुम्नको लागि आएको भए त म सबैसँग भेट्थेँ होला होइन हामी। तर हाम्रो यस्तै छ, कामले गर्दा आउनुपर्छ, तपाईँहरूसँग हामीले भेट्नै पाउँदैनौँ। त्यो अब कुनै दिन तपाईँहरूसँग भेटौँला होइन। आज नै हामी आएको छौँ, तपाईँहरूलाई फेरि भिडियो हेरेर आउनु भएको रहेछ भेट्न पाएन भन्नुहुन्छ होला, मन नदुखाउनु होला, ढिलो चाँडो भेट त भइहाल्छौँ होइन।
यस, अब हाम्रो बिहेमा जन्ती बोलाउँछ सबजनालाई, कोही नछुटाउनु होला, चुले निम्तो हाम्रो बिहेमा चाहिँ।
त्यही हो, चुले निम्तो दिन। सो गाइज अब चाहिँ हामी लाग्छौँ सिधै यात्रा हाम्रो कहाँसम्मको हुन्छ, चोरीकोटसम्मको यात्रा नै हुन्छ हाम्रो।
सामानकै काम थियो हाम्रो आज चाहिँ। अनि पानी पर्ने, एकछिन एकछिन पानी पर्ने, फेरि रोक्ने, यस्तो त भइरहेकै छ। अहिले चाहिँ हरियाली भएछ पुरै पुरै डढेर लागेको थियो लाउन चाहिँ, तर हरियाली भएछ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ, देख्न सक्नुहुन्छ पुरै हरियाली, पुरै हरियाली। बाटो फेरि हामी यस्तो ठाउँमा आइपुग्यौँ अहिले चाहिँ।
फ्रिजको पानी हो, मलाई नि ल्याउनु अलिकति, घुटुक्कै मलाई पिलाइदेऊ सानो।
लाउनु पानी
यस्तो अर्ग्यानिक। मेरो चाहिँ घाँटी नै दुखिसकेको छ हामी जिस्किँदा जिस्किँदा। मिनरल वाटर भयो मलाई,
राख्नु त्यहाँ।
भरेर राखेको भए हुन्थ्यो नि त। अनि
हामी चाहिँ चोरीकोट निस्किन लागिसक्यौँ अब चाहिँ। यताको हाम्रो गाउँको चाहिँ ठुलो बजार भनेकै चोरीकोट हो। अनि नजिक र
यहाँको मान्छेले कोट चोरी गर्थ्यो क्या हो, अनि चोरी कोट भयो त नाम त।
होइन हो, यो नाम चाहिँ त्यसरी आएको हो, तर चोरीकोट बजार।
पहिला पहिला मान्छेहरूले कोट चोरेर आउँथ्यो जस्तो लाग्छ।
सो गाइज, अब चाहिँ हामी यहाँबाट भीमेश्वर मन्दिर जान लाग्छौँ।
सो फाइनली हामी चाहिँ भीमेश्वर आयौँ। के लाने हो?
पूजाको सामान लग्यौँ है।
सो फाइनली गाइज हामी चाहिँ भीमेश्वर मन्दिर आइसक्यौँ। एकदमै एक्साइटेड छु, फर्स्ट टाइम आएको हो म चाहिँ होइन। जय भीमेश्वर। अनि एकदमै रमाइलो ठाउँ छ यहाँ चाहिँ, तर मन्दिर बन्द हुने टाइममा आइपुगेछ हामी चाहिँ एकदम ढिलो। हाम्रो त्यो वडाको कामले गर्दा चाहिँ हामीलाई एकदम ढिलो भयो, त्यही भएर चाँडो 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 हामी मन्दिरतिर जाँदैछौँ। ऊ चाहिँ मलाई छोडी छोडी दौडी दौडी गइरह्यो, पूजा गर्न पाउँदैन भनेर। कस्तो पनि हुन्छ। यसो भीमेश्वर मन्दिर
रक्षा गर्नु सदा ध्यान सदा सिद्धिरहनु इच्छा पुरा के राशि नानी? मकर राशि।
हाम्रो चाहिँ भीमेश्वरको पूजा सकिसक्यो।
मकर राशिको अडैया पनि अन्त्य शनि दशा
अब चाहिँ यहाँ टिका लाउन आएको हो। टिका लगाएपछि चाहिँ हामी फेरि फर्किन्छौँ चरीकोटतिर।
इच्छा पुरा सबै कार्यमा सिद्धि होस्। रोग नलागोस्, भरिपूर्ण होस्। हरिओम। दोलखा भीमेश्वर महाराज सदा ध्यानी सदा सिद्धिरहनु। कालिका कालनाशाय दुःखनाशाय नालिका रोगनाशाय शत्रुनाशाय चन्निते। ओम शान्ति कर्मणि ग्रहाशरण दर्शने ग्रह पीडा सुग्रह इत्यादि नव ग्रह ग्रहणम ग्रहभूतानां सर्वग्रह निवारणम ग्रह धिमस रातो भन्नु कि के भन्नु हुन्छ। येन बद्धो बलिराजा रातोमा रातै राख्नु। येन बद्धो बलिराज दानेन्द्र महाबल तेन तं प्रतिबन्धामि रक्षे मातल मातल। सुखी निरोगी रहनु इच्छा पुरा सिद्धि होस्। हरिओम। दोलखा भीमेश्वर महाराजले रक्षा गरौँ। भरिपूर्णमस्तु। ओम प्रणम ग्रहभूतानां सर्वग्रह निवारणम ओम शान्ति सर्वे अरिष्ट सर्वे शान्ति परिपूर्णमस्तु। स्वस्ति न पूषा विश्वेदेवा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति दधातु। निरोगी रहनु के राशि हो त्यो वीरभद्र बलिराज येन बद्धो बलिराज दानेन्द्र महाबल तेन तं प्रतिबन्धामि रक्षे मातल मातल। निरोगी रहनु
सो अब चाहिँ हाम्रो पूजा पनि सकियो। अब कता जाने? कता जाने?
अब हामी घर जाने।
घर जाने हो र? बसौँ न एक दुई वर्ष यतै। अब चाहिँ हामी फर्किन्छौँ। हाम्रो सबै काम सकियो, समाप्त भयो राम्रोसँगले सबै सकियो।
मर्न लाग्छ।
जे होस् आएको अनुसारले कामहरू सबै बन्यो। खुसी छौँ नि अब चाहिँ। ल ठिक छ।
अब चाहिँ फर्किनु छ। हामी चाहिँ यो केमा हालिन्छ नि, यो
झोलामा।
झोलामा हालेर अनि हामी जान्छौँ।
एकदमै रमाइलो है, एकदम रमाइलो छ बाटो चाहिँ, एकदम बाक्लो घना जङ्गल। आमामामा यस्तो बाक्लो छ नि जङ्गल त, सिरियसली एकदम बाक्लो छ। हाम्रो त आफन्तहरू पनि कता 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 है, जस रमाइलो चाहिँ हुने है। अनि यसो अब सबै नजिक भयो भने रमाइलो हुँदैन नि त, कोही टाढाको भयो भने नि यस्तो रमाइलो हुन्छ कि भेट्न जान, त्यही भएर नि जस
नचिन्दासम्म मात्रै को को चिनेपछि सबै आफन्त।
यहाँ चाहिँ यस्तो सफाहरू गर्नु।
सब खोलाहरू पुरै झर्ना जस्तै छ यार।
हामी चाहिँ आइपुग्ने पुग्ने पुग्ने ए यस्तो माथि माथि पो रहेछ नि त भिरहरू भन्नुहुन्थ्यो नि त, डर लाग्दो रहेछ।
अरूले त अत्यासै लाग्ने खालको भिरहरू छ भन्थ्यो।
अनि यत्रो यत्रो भिर देख्न त्यस्तो। हामी चाहिँ घरको सामान पुग्न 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 पुग्नै लागिसक्यो। यहाँ त जाडोमा कति जाडो हुन्छ होला हौ।
गाडी सकेर आउला नि गाह्रो हुन्छ होला।
हामी चाहिँ खोजिरहेछौँ यस्तो रमणीय
कहाँ छौ सानीमा तिमी? कहाँ छौ?
यस्तो रमणीय ठाउँमा आइपुगेका छौँ, तर पनि हामीले चाहिँ घर पत्ता लगाउन नसकेको हुनाले हामी अलपत्र परिरहेछौँ है बाटोमा। यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो, म चाहिँ स्वर्गै पुगे सरै भइरहेछ हौ मलाई त। यति रमाइलो, यति रमाइलो दृश्यहरू नै मैले हेर्न पाउँछु भनेर त सोचेको पनि थिइनँ हौ।
छोरी सानीमा, where are you? यस्तो रोडको भाषा हो के हो? हेलो हेलो सानीमा।
माथि हेर्नु न यताको घरहरू तपाईँहरू देख्न सक्नुहुन्छ। ए
सो हामी चाहिँ सानीमासँग भेट भइसक्यो।
कस्तो रमाइलो ठाउँ छ गाइस होइन, मलाई त एकदमै रमाइलो।
पुरै हरियाली रहेछ नि त।
हरियाली भेनाजुहरूकोतिर
ए
आउँदा तल्लो पर्छ नि त।
छिमती रहेछ, छिमौ भन्दै हिँड्छ। सो गाउँ आइपुग्यो गाइस, धेरै पछि गाउँको बाटो हिँड्दैछौँ। लड लौ,
म त लड्दिनँ हौ, म पहाडमै हुर्क्या हो।
अहिले गुल्टिन्छ अनि पहाड हुन्छ।
ल पहाडमा हुर्केको मान्छेलाई नि के को यस्तो
सानीमा म कहिले आएको थिएँ यहाँ? म कहिले आएको थिएँ यता?
पहिला आएको त,
म पहिला बच्चामा आएको थिएँ भन्थेँ त,
पहिलोचोटिको आजै हो।
पहिलोचोटि हो म। ओहो ढोगेर छिर्नुपर्छ घरमा। मकै भर्खर यत्रो यत्रो सुता पलाउँदै रहेछ। यो बाटो हिँड्नुहुन्न क्या हो? यो बाटो हिँड्नुहुन्न? त्यही भएर घाँस पलाएर रहेछ यस्तो,
तल्लो बाटो हो कि नजिक पर्छ त्यो त हिँड्छ।
त्यही भएर घाँस पलाएर रहेछ।
मान्छे छैन, मान्छे पनि छैन नि, त्यति हिँड्दैन। अलिक टाढो त माथि पुग्नुपर्छ कि यताबाट।
दिदीहरू घरमै हो?
घरमै छ नि
सो एकदमै रमाइलो लागिरहेछ, घाँस काट्न जानु लाग्यो जस्तो लागिरहेछ।
जङ्गल भएर जङ्गलभित्र बस्न आयो।
बाटो नै टालिसकेको रहेछ।
छैन कि गयो भने चाहिँ सन्तान सबै सहर बसेर सहर घर बनाएर बसिरहेको छ। हाम्रो सन्तान सबै हामी मात्रै छौँ अहिले।
एकदम रमाइलो ठाउँ रहेछ।
के हो यो सुन्तला हो सानोमा?
चिन्ता लगायो।
पात सुँगेर भए पनि सुन्तलाको प्यास मेटाउनु।
हाम्रो भेनाजुहरूकोमा सुन्तला चाहिँ
ओहो चिचिला लगाएर रहेछ यत्रो जा।
सामान त बाइकमै थियो, हराउँदैन होला नि। यता त मान्छे नि छैन, के हराउला,
हो, हराउला नि सामान।
त्यस्तो केही नि छैन। ओ नगराउ सोल्टी। दर्शन दिदी आयो, तपाईँ त यहाँको फेमस मान्छे हुनुहुँदो रहेछ त, सबले चिन्दो रहेछ है। नटोक बाबु। अँ यस्तो छ हाम्रो सानिमाको गाउँ चाहिँ। उहाँ हुनुहुन्छ हाम्रो सानबुवा। अब हाम्रो गाउँ घुम्ने पालो है, सानबुवाको ससुराली घुम्ने पालो। अब
अब म गएको बेला त थिइनँ, अनि
म अब त्यतिखेर जागिरतिर गएको थिएँ होला।
गएको थिएँ नि म।
कहिले जानुभएको थियो?
परारको दसैँमा टिको लाउनु गएको थिएँ म।
ए त्यो बेला म कहाँ थिएँ होला?
त थिइनँ।
हेलो भान्जो, होमवर्क छ? टन्नै छ? भ्याउँछ आजै? यस्तो ज्ञानी हो। कस्तो लाग्यो गाउँ? हेलो।
एकदम रमाइलो। माथि माथि हेर्नु नि त्यहाँ।
पानी त डेन्जर परिरहेछ। आमामा हेर न
होइन तिमीहरू त जाने पो भन्छौ रे त, के हो यहाँ त त्यसो हो भन्छन् त यहाँ।
कस्तो कालो। हजुर जाने हो सानीमा, त्यहाँ कहाँ उता फर्किनुपर्छ अहिले।
होटलले माथि।
यहाँ फोन गरे गरे उता घरबाट
अब यतिखेर नि जान्छन्। भोलि बिहान उठ्ने अनि बिहानै जाने, ठ्याक्कमा खाना खान जाने, खाना खाने गर्ने कहाँ फर्टिङ्गै हो कि फर्टिङ्गभन्दा अलि दायाँ बायाँ हो?
कहाँ पुगिहाल्छ नि के, आरामले पुगिन्छ। हजुर
मेरो त घर उता काठमाडौँ कलङ्की पुग्नु भन्ने होइन त।
अहिले काठमाडौँ जाने?
अँ
अँ, उतै हो म बस्ने, पुरानो घर चाहिँ यता हो बस्नलाई,
ए
जन्म घर यता, कर्म घर उता।
जन्म घर चाहिँ यता हो।
स्याबास,
हामी चाहिँ लिची खाँदैछौँ होइन। अब देखिहाल्यौँ, अब बेला बेलामा काम परिरहेको हुन्छ, आउँदै गर्छौँ नि।
नेक्स्ट टाइम आयो भने चाहिँ बस्नु
अब आएको आएकै हो। आएर त यहाँ झुलुक्क घाम झुल्के जस्तो झुल्केर तुरन्त हिँडिहाल्ने भन्ने मान्छेहरू पनि आउँछ। अनि
मौसम पनि यस्तो छ,
आउँछौँ एकचोटि हामी फेरि कालिन्चोक आउने भनेको छ, त्यो बेला यहाँ बसेर अनि जाने।
अब बिहान अहिले बस्ने, बिहान सबेर उठ्ने, पानी पर्छ गर्छ, अब अँधेरो बिस्तारो भोलि जाने।
पानीलाई नि गोदेर जानुपर्ने छ। पानीले भनेर बस्यो भने फेरि अर्कैले गोद्छन् हामीलाई। उता घरमा मम्मी बुवाले गोद्नुहुन्छ फेरि, होइन भान्जा?
बिहान जाऊ बाबा, बिहान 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 बस।
पानीसँग डराएर बस्यो भने त मम्मी बुवाले गोद्नुहुन्छ फेरि। कस्तो कालो मैलो भएर आयो क्या, आमामा
पानी आउँछ नि त, पानी अहिलेसम्म राम्रो पानी पर्न सकेको छैन यहाँ पनि।
खत्रै पर्दो रहेछ।
के यस्तो लेखमा पनि
धान त ऊ ठुल्ठुलो भइसकेछ।
पानी त भर्खर रोप्दै थियो नि।
ए मान्छे छिर्ने खालको रहेछ त कोहोर त। हाम्रोतिर त यत्रो यत्रो हुन्छ।
लट्टपट्ट टाउको दुखेर
यो पानीले हामीलाई बाटोमा भेट्यो भने चाहिँ हेर थलो पर्छ तिमी पनि म पनि।
म त पर्छु बुवा मम्मीको गाली खानु।
अब प्रगति गर्न विदेशै जानु पर्ला जस्तो छ।
ल बाबा हो, अब यो समयमा लम्किनु त लम्किनै पर्ने कुरा हो,
बेलामा लम्केन भने बुढेसकालमा फेरि पस्ताउनु पर्छ।
पछुताउनु पर्छ, एकदम ठिक हो त्यो त।
त्यही भएर अब यसो यताउता मिलाएर राम्रोसँगले बुझेरै जान लाग्यो। एप्लाई गरिसकेको छैन, अब बुझ्दैछौँ, राम्रो भयो भने जाने।
राम्रो त अब विदेशमा जानेहरूको पढाइ धेरै धेरैको राम्रै देखिन्छ क्यारे। अब थरी थरीको क्यारे
त्यही अब भाग्यमा दुःखै लेखाएको छ भने विदेश गएर पनि दुःखै हो, नेपाल बसेर पनि दुःखै हो।
पनि थरी थरीको चाहिँ त्यस्तै त्यस्तै भन्ने भन्छन्। अब आफूलाई त्यस्तै प्रकार बाबा। किन कराएको यो?
अब हामी चाहिँ चट्ट लगाएर बसेछौँ, फर्क्यौँ भनेको पानीले कुट्ला जस्तो छ। पुरै आकाश त ए आमा हो, आकाश हेर न माथि।
किन कराएको?
जाडो हो? पङ्खा लगाइदिउँ के आएको ताप्ने आयो। मलाई चाहिँ यहाँ बाहिरको इन्भाइरोमेन्ट हेरेर अगाइसक्यो, यस्तो न्यानो यस्तो आनन्दको छ, जाडो पनि लागेन हो साँच्ची नै। हातमा काँडा पनि उम्रेन, हातको कलर चाहिँ दुई कलर भएछ यार।
मेरो पनि दुई कलर भएछ,
कहाँ?
मेरो पनि दुई कलर भएको छ नि।
उसको फुल बाउलो लगाएर।
मैले नि यति यति लगाएको हो, यो पुरै कालो भए, यति त पुरै कालो भए।
राम्रो मान्छे कालो होइन राम्रै देखिन्छ, हामी नराम्रो मान्छे पो होइन, होइन गाइस, हामी नराम्रो मान्छे चाहिँ कालो भयो भने नराम्रो देखिन्छ। यस्ता राम्रो मान्छेहरू त जे गरे पनि राम्रो।
तपाईँलाई सबले राम्रो भन्नु आउनु
गाउँघरको वातावरण यस्तो छ स्वच्छ, काठमाडौँमा गयो भने धुलोले नाकमुख सब बन्द हुन्छ। सो हामी चाहिँ निनीको घर घुम्दा घुम्दै आइँदा आउँदै होइन, निनी घर चाहिँ एकदम रमाइलो छ, यस्तो फलफुल र खानेकुराहरूको चाहिँ एकदम भण्डार। अहिले चाहिँ म छु यहाँ नास्पातीको रुखमुनि, यो चाहिँ नास्पातीको बोट हो होइन, तर देख्दैन रहेछ नास्पाती चाहिँ, पख्नु ल गाइस। यहाँ नास्पातीहरू टन्नै फले। त्यही नै हो, एकदम रमाइलो रहेछ। लेक गाउँ यस्तै नै हो। खेतहरू हेर्न सक्नुहुन्छ, यस्तो भिरालो खेतहरू हुन्छ सब ठाउँ। उता गोरु पनि रहेछ त्यहाँ त, भर्खर जोतेर बसिरहनु भएको रहेछ, पानी परेर छोड्नु भएको रहेछ। एकदम घर चाहिँ टाढा टाढा तर एकदम रमाइलो।
आएर सुक्खा पाएपछि कस्तो नरमाइलो लाग्छ अरे है। हाम्रो हजुरआमाहरू त्यही भन्नुहुन्छ, पाउनु दुःख पाइसक्यो, अब आधी उमेर गइसकेर सुख पाएर के काम भन्नुहुन्छ क्या। अनि अहिले अब हाम्रो हजुरआमाहरू नि आउनु मान्नुहुन्न। हाम्रो चाहिँ हजुरआमाहरूलाई छोरीहरूले हेरिरहनु भएको आफ्नो हजुरआमालाई। हाम्रो ड्याडीपट्टिको त हुनुहुन्न, मम्मीपट्टिको चाहिँ हुनुहुन्छ। अनि भन्नुहुन्छ कि अब दुःख पाउनु यत्रो उमेर गइसक्यो, अब यहीँ बस्छु म भन्नुहुन्छ कि।
लागि 3 नम्बर
दुःख अब मान्छेहरूले आधी उमेर पाएपछि पनि सम्म दुःख पाउँदो रहेछ गाउँघरमा। पहिला पहिला चाहिँ साह्रै दुःख रहेछ।
खप्परमै दुःख लेखेपछि जहाँ गए पनि ठक्कर होइन।
होइन, पहिलाको मान्छेहरूलाई धेरै दुःख थियो नि गाउँमा पहिला त, अहिले पो
पहिला यहीँ कति दुःख थियो, अहिले
अहिले त रोड बन्यो नि, पहिला त रोड थिएन होला है सानीमा, थियो
सुधार।
कहाँ आउनु नि? अहिले यो बनाएको त तिमीहरू जन्मिकन पछि बनाएको छ नि रोड।
तपाईँ बिहे गर्ने बेला? हजुर।
गाउँको लोकल दुध भैँसीको कति बाक्लो हुँदो रहेछ है।
अझ यो लाउरी छ, त्यो अझ पातलो, अझ यताको अर्को भैँसीको त बाक्लो हुन्छ नि त्यो।
अहिले त पानी परिरहेको थियो, अलिकति फुल्या छ, अब चाहिँ लाग्नुपर्छ। यति मिठो मिठो खाना खाएँ सानो बुवाकोमा होइन, लोकल।
पानी त अझ कमै परिरहेको छ अहिलेसम्म, पानी त्यति पर्न सकेको छैन है बाबा। यहाँ
नमस्ते।
सो गाइज अब चाहिँ सानो मम्मीको घरबाट फर्किँदैछु। यो जङ्गलको बाटो एक्लै हिँड्नु पऱ्यो। हा, सोनियालाई चाहिँ कहाँ छोडेर आइस भनेर भन्नु होला। यो चाहिँ सर्टकट रोडमा निस्किसक्यो, यो बाटो हिँड्न सक्दिनँ रे। सक्न त मैले सकेको छैन, तर बाइक यतै छ नि त, त्यही भएर एकदमै रमाइलो भयो, बस्न पाइएन। सोनियालाई चाहिँ घर पुग्नु पर्ने छ, त्यही भएर नि हामी चाहिँ निस्किहाल्यौँ। फेरि फेरि आउनु पर्ला भनेर बल्ल बल्ल बिदा लियो। लाइफमा पहिलोचोटि पो आएर रहेछ म त, दोस्रोचोटि होला भनेर त पहिलोचोटि आइपुगेको रहेछ म चाहिँ यो ठाउँमा। त्यही पनि एकदम रमाइलो लाग्यो। तराईको मान्छेले उकालो उक्लिन नसकिने रहेछ। यो चाहिँ हाम्रो सानिमाको घर। सानिमाको घरलाई चाहिँ बाई बाई गरेर अब हामी जान्छौँ। सानिमा राम्रोसँगले बस्नु, हामी चाहिँ लाग्छौँ।
ओ अनि हामी पुगेपछि फोन गर्नु, राम्रोसँग जानु भइगयो नि।
हस् हस्,
टिसु कहाँ खोइ टिसु?
पुगेपछि फोन गर्नु।
पानीले चाहिँ भिजाउँदैन होला,
बस म त टिसु नै रहेन सर।
पानीले तिमीहरूलाई भिजाउँछ आज बस भन्न मानेन।
त्यो स्कार्फ पछाडि बस न। भिज्दैन, रेनकोट छ उ त्यो झोलामा, रेनकोट लाउने फटङ टङ जाने। यो चाहिँ हाम्रो सानिमाको गाउँ। ल यहाँ त यस्तो पनि छाता हुँदो रहेछ,
गाउँ छ। यस्तो त हामीले पनि ओढ्यो नि यस्तो काम।
के भन्छ भन त्यसलाई,
यसलाई के अरे
घुम घुम
घुम।
घुम भन्छ धानहरू बर्खामा कहाँ खेती गर्नेहरूले ओढ्छ नि।
पानी पर्दा अनि नानीहरू पनि सुताउँछ।
अब पहिला पहिला हामीले नि ओढ्यो, अब त खेती गर्नु गरे त हो नि।
मै चढ्न अप्ठ्यारो भइरहेछ आज।
यहाँ ल सानिमा लाग्यौँ है त।
ल बस्नु राम्ररी।
ल ल ल ल ल, हामी त बसिहाल्छ
ल राम्रोसँगले बस्नु, म पुगेर फोन गर्छु।
म फेरि फेरि आउँछु।
नि, राम्रोसँग जाऊ, पुगे चाहिँ फोन गर है।
हस् हस्।
लाग्यौँ गाइज अब चाहिँ हाम्रो गन्तव्यतर्फ।
यतिखेर भइसक्यो, हामी चाहिँ हिँडिरहेछौँ, खानासाना खाएर जानु भन्यो होइन।
ओके चस्के मलाई त त्यो उकालो
मेरो नि लास्टै गाह्रो भयो नि, भात मैले खानै नसके। अब चाहिँ हामी गएको होइन, तपाईँहरूलाई फेरि बाटो बाटोमा भेट्छु।
यो के हो गाइज, के भइरहेछ यहाँ हाम्रो देशमा?
आँखा नदेखेर यहाँ तिरिमिरी तिरिमिरी झ्याइ भइरहेछ।
हालत हेर्नुहोस् हाम्रो, न आगे देख्छ न पछि देख्छ। यो के खालको बाटो हो यार? ए आमा हो, यो त जाडो महिनाभन्दा आगर भयो त यार। सो गाइज हामी चाहिँ एकदम तनावग्रस्त अवस्थामा छौँ। यति चिसो छ नि, मैले ज्याकेट पनि यस्तो पातलो लगाएर आएँ, पुरै यो रेनकोट पनि भेटाएको रेनकोट पल परेको छ। मान्छे यत्रो बत्ती बालेर आइरहेछ बाइकमा। आमा अवस्था एकदम नाजुक छ गाइज।
सो गाइज हामी चाहिँ कामेर यहाँ बोल्न नसक्ने हालत छ। हामी चाहिँ अब हिँड्छौँ होला यहाँबाट होइन। लास्टै गाह्रो भयो, रुगाले मरिहाल्न दिन, यहाँ आँखाले केही देख्यो त मरिजाउँ।
अरू जे भयो नि भओस्, तर तिम्रो सिँगान चाहिँ पुग्नु पऱ्यो है।
ए उसलाई सिँगान आएर चिसो भएर मन लागेन।
कोही मान्छे देखिँदैन, चिनिँदैन यार। मैले त्यो माइनसमा गरेर यस्तोमा गरेर यहाँ ल। ओहो के हो गाइज, कुहिरो
हेर्नु मम्मी, यस्तो हालतमा छ त हामी, यस्तो हालतमा छौँ हामी। अन्त बिजोग भएछ हामी त यहाँ पानी परेछ त्यत्तिकै रात बिलो हामी यहाँ मान्छेहरू।
यस्तो डेन्जर अवस्था छ।
अहिलेलाई चाहिँ यहीँसम्म।
अहिलेलाई चाहिँ बाई बाई।